यसै गरी अर्को ग्रामर रहेको छ नि साकिदात्ते है त। अब यो साकिदात्तेले के भन्छ भने केही हुनुभन्दा पहिले, साकी भनेको पहिला भन्ने पढेका छौँ हामीले हैन, ताचिमास भनेको उठ्नु। अब यहाँ साकिदात्ते भन्ने अर्थ छ, अलिकति मैले आफैले अलिकति बुझ्न सजिलोको लागि साकी भनेको पहिले, अब बुझ्नुपर्ने कुरा पहिले, केही हुनुभन्दा पहिले केही कुनै काम हुनु भन्ने अर्थ लाग्ने भयो। सुरु मायनी भनेर पढ्थ्यौँ हामीले योभन्दा अगाडि होइन त, हो त्यही सुरु मायनी भन्ने अर्थ लाग्छ। केही महत्त्वपूर्ण घटना वा कुनै कार्यक्रम हुनुभन्दा पहिले विशेष तयारी गर्नु, कुनै कार्य गर्नु भन्ने अर्थ हुन्छ। यसले विगतमा भएका कार्यहरूलाई व्यक्त गर्दछ। अब यहाँनिर एकदमै ध्यान दिनुपर्ने कुरा के हुन्छ त, साकिदात्ते जहिले पनि विगतमा भएका कुराहरूलाई, कार्यहरूलाई मात्र व्यक्त गर्दछ भन्ने कुरा बुझौँ। विगत पास्टमा भएका कुरा मात्रै है, अब अहिले हुने कुरा अथवा यसपछि हुने कुरालाई भन्दैन यसले। के भन्छ त, विगतमा भएका कुरालाई मात्रै व्यक्त गर्दछ भनेर बुझौँ। अब यसको सेजोको छ नाउन नि साकिदात्ते अथवा नि साकिदाची पनि हुन्छ है। भव भने रु नि साकिदात्ते अथवा नि साकिदाची। ल अब यसको रेबुन हेरौँ। पहिलो रेबुन छ सिकेन नि साकिदात्ते सेन्सेइगा च्युई जिको ओ सेचुमे सीता। अब परीक्षा हुनुभन्दा पहिले, साकिदात्तेको अर्थ के त, कुनै पनि कुरा हुनुभन्दा पहिले भन्ने अर्थ दिन्थ्यो। अब यहाँ सिकेन नि साकिदात्ते भन्यो भने सिकेन हुनुभन्दा पहिले, परीक्षा हुनुभन्दा पहिले, सेन्सेइगा सरले च्युइजिको भनेको ध्यान दिनुपर्ने कुराहरूलाई व्याख्या गर्नुभयो। व्याख्या गर्नुभयो भनेपछि के भयो, अहिले व्याख्या गर्नुहुन्छ भनेको त होइन हो, व्याख्या गर्नु हुँदैछ भनेको पनि होइन, व्याख्या गर्नु हुनेछ भनेको पनि होइन। यो भनेको विगतमा भएका कुराहरूलाई प्रयोग हुन्छ भन्ने कुराहरूलाई बुझौँ है त। ल अब अर्को छ, अब यसले भन्छ स्युप्पाचु नि साकेदात्ते। स्युप्पाचु भनेको प्रस्थान गर्नु पहिले अथवा प्रस्थान हुनु पहिले के त, पासपोर्ट तो बिजानो खाकुनिन ओ सारेमास्ता, प्रस्थान हुनुभन्दा पहिले राहदानी र भिजाको जाँच गरियो भन्छ है त। ल अब अर्कोले भन्छ के भन्छ भने खाइ खाइ सिकिनी साकेदात्ते है। अब यो भनेको उद्घाटन समारोह हुनुभन्दा पहिले साङ्खा स्यावा, साङ्खा स्यावा भनेको सहभागीहरूले उके चुके हो सुमासेता, उके चुके भनेको दर्ता प्रक्रिया होइन, त्यो चाहिँ के गरे त, सुमासेरु भनेको फिनिस गर्नु, पुरा गर्नु भन्ने अर्थ लाग्यो। ल अब यो साकिदात्तेले के अर्थ दिँदो रहेछ त, हुनुभन्दा पहिले, अब यसपछि हुने काम गर्नुभन्दा पहिले भनेको होइन, योभन्दा अगाडि विगतका कुराहरू होइन मा परेको हुने केही कुरा त्यो। अब जस्तै अब तपाईँले के बुझ्नुभयो भने कुनै पनि उद्घाटन समारोह रहेछ, अब त्यो हुनुभन्दा पहिले सबै सहभागीहरूले त्यहाँको प्रक्रियाहरू, दर्ता प्रक्रिया पुरा गरे भनेको गरिसके, त्यो विगतको कुरा हो है त, विगतमा परेको हुन्छ भन्ने कुरा बुझौँ। अब अर्को छ सिन्सेहिन नो हाचुबाई नि साकेदाते। सिन्सेहिन नयाँ उत्पादन, नयाँ सामानको हाचुबाई बिक्री होइन त, बिक्री हुनुभन्दा पहिले, बजारमा ल्याउनुभन्दा पहिले के त, स्यानाई मुके नो सेचुमै खाएगा हिरा कारेता भनेको स्यानाई भनेको यो आफ्नो कम्पनीभित्रको के त, स्यानाई मुके नै कम्पनीभित्रैको सेचुमै खाई एउटा चाहिँ स्पष्टीकरण अथवा व्याख्या होइन त, व्याख्या बैठक होइन आयोजना गरियो भनेर भन्छ। अर्कोले भन्छ सोचुग्यौ सिकिनी साकिदाते। अब सोचिग्यौ सिकी भनेको दीक्षान्त हुनु होइन त, त्यहाँको चाहिँ अब यहाँ सोचिग्यौ हुने भन्छ नि त, हामीले चाहिँ त्यहाँ पास आउट हुनु, दीक्षान्त हुनु भन्ने अर्थ दियो। सोचिग्यौ सिकी दीक्षान्त समारोह हुनुभन्दा पहिले, नि साकिदाते भनेपछि हुनुभन्दा पहिले रिहासारुगा ओकुनावरेता, रिहर्सल गर्नु, हामी के भन्छ इङ्ग्लिसमा रिहर्सल होइन, रिहासारु रिहर्सल गर्नु ल भनेको अभ्यास गर्नु भन्ने अर्थ दियो। दीक्षान्त समारोह हुनुभन्दा पहिले अभ्यास कार्यक्रम आयोजना गरियो भन्छ है त। इङ्ग्लिसमा अलिकति केही मिस्टेक हुनसक्छ, गोमेन्ने इङ्ग्लिस कमजोर छ। अब अर्कोले भन्छ सिन टेम्पो नो ओपुन नि साकिदाते। सिन टेम्पो भनेको नयाँ पसल है त, नयाँ पसलको ओपन भनेको ओपन गर्ने, नयाँ पसल ओपन गर्नुभन्दा पहिले, खोल्नुभन्दा पहिले के भन्छ भने जिउग्यौ इन मुखे, जिउग्यौ इन भनेको कर्मचारी, स्टाफ भनेको कर्मचारीहरूको के त केन्स्युगा ओकुनावरेता ट्रेनिङ अथवा तालिम कार्यक्रम गरियो, तालिम गरियो भनेर भन्न मिल्छ है त। अब यो गरियो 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 भनेर सबैमा के छ त, यसले के जनाउँछ भने विगतमा भएका कुराहरूलाई मात्रै यो निसाकिदातेले जनाउँछ भन्ने कुराहरू बुझौँ है त।
अब हामीले चाहिँ अब अहिले यसपछि चाहिँ हुने कुराहरूमा चाहिँ साकिदाते प्रयोग गर्दैनौँ है त। ल, अब आजको लागि सिकुदाई छ, विदेशमा अध्ययन जानुभन्दा पहिले, विदेशमा अध्ययन गर्न जानुभन्दा पहिले स्वास्थ्य परीक्षण गरियो भनेर भन्नुहोस् है त। ल, आजको लागि यो तपाईँको सिकुदाई। अब यसलाई चाहिँ फेरि गरेर ट्याक्कै कमेन्ट गर्नुहोस्, नआएको कुराहरू केही छ भने सोध्नुहोस् हैन, मैले पनि जानेसम्म बुझेसम्म सबै कुरा सिकाउने छु है। हस् त, धन्यवाद। ल, यसपछि अर्को ग्रामर रहेको छ साइसिते है त। अब साइसितेको अर्थ पनि गर्नु अघि नै भन्ने हुन्छ। योभन्दा अगाडि पढेको हामीले फेरि एकचोटि रिभिजन गरौँ। के पढेका थियौँ त? त्यसको अर्थ पनि गर्नु अघि नै भन्ने हुन्थ्यो, नि साकिदाते हुनुभन्दा पहिले भन्ने अर्थ हुन्थ्यो। अब यो चाहिँ विगतका कुराहरूमा परेको हुन्छ भने अब अहिले पढ्ने कुरा, अहिले हामीले के पढ्दैछौँ त? साइसिते भन्ने पढ्दैछौँ। यो साइसितेले पनि गर्नु अघि, हुनु अघि भन्ने अर्थ दिन्थ्यो, तर यो चाहिँ विगतको कुरा नभएर योभन्दा पछि हुने कुराहरूमा है त, अब यसपछि हुने अथवा भोलि भविष्यमा हुने कुराहरूमा परेको हुन्छ भन्ने कुरा बुझौँ है त। अर्थ के हुन्छ त? गर्नु अघि अथवा डट को अवसरमा अथवा गर्ने बेला भन्ने पनि मिल्छ है त, गर्ने बेला भन्न पनि मिल्छ। ल, अब यसपछि गर्ने केही विशेष कार्य सुरु गर्न लाग्दा, कुनै कार्य सुरु हुने बेलामा अथवा त्यससँग सम्बन्धित भावना वा कार्य व्यक्त गर्न प्रयोग गरिन्छ। अब सर्टकटमा बुझ्नु पर्दाखेरि हामीले के बुझ्नु पर्यो त? अर्को शब्दमा भन्नुपर्दा भन्दा हामी चुमारी नि भन्छौँ नि, चुमारी। अर्को शब्दमा भन्नुपर्दा योभन्दा पछि हुने कुराहरू है त, यसपछि हुने कुराहरू अथवा भविष्यमा हुने कुराहरूलाई व्यक्त गर्दाखेरि हामीले यो साइसितेको प्रयोग गर्छौँ है त। ल, अब यो साइसिते लगाएर अब जस्तै योभन्दा जस्ट अगाडि पढेको एउटा ग्रामर, नयाँ पसल खोल्नुभन्दा पहिले कर्मचारीहरूका लागि तालिम कार्यक्रम गरियो भन्ने पढ्यौँ। सिन टेम्पो नो ओपु नि साइसिते भनेर यहाँनिर युज गर्न मिल्दैन। अब यो त मिल्यो मिल्नलाई फेरि है, किनभने यहाँनिर साइसिते त युज गर्न मिल्यो, तर पछाडिको सेन्टेन्सले के छ त? जिउगो इन मुकेनो केन्स्युगा ओको नावरे ता भनिसकेपछि यो पास्टको कुरा गर्यो, त्यही भएर यहाँ साइसिते मिलेन, कुरो बुझ्नुभयो। तर यसैलाई चाहिँ हामीले के गराउँछौँ त? यहाँ ओको नावरेतालाई ओको नावारे मास गराउन मिल्छ। सिन टेम्पो नो ओपो नि साइसिते भनेको नयाँ पसल खोल्नुभन्दा पहिला होइन। अब जिउग्यौ इन मुकेनो भनेको त्यहाँको कर्मचारीहरू भित्रको कर्मचारीहरूको केन्स्युगा ओको नावरे मास भनेको ट्रेनिङ, तालिम दिइन्छ, तालिम गरिन्छ होइन भन्नु पर्यो भने त्यहाँनिर साइसिते युज गर्न मिल्यो। फेरि अब यहाँ ओको नावरे ता भनेर यहाँ विगतको कुरा गरेको हुनाले यहाँनिर साइसिते युज गर्न मिलेन, यहाँ चाहिँ साकिदात्य नै मिल्छ। साकिदात्य चाहिँ विगतको कुरा व्यक्त गर्छ भने साइसितेले अब यसपछि हुने कुराको, भविष्यमा हुने कुराको होइन कुराहरूलाई व्यक्त गर्दछ भन्ने कुरा बुझौँ। ल, अब यसको पनि रहेछ अलिकति व्याख्या। कोरेकारा यारुकोतो, अब साइसिते भन्ने बित्तिकै कोरेकारा यारुकोतो हो नि चुइते बारेमा त्यही नै नि यु भनेको एकदमै पोलाइटमा होइन त, यसपछि गर्ने कुराहरूलाई एकदम पोलाइटमा भन्नु पर्यो भने नि साइसिते भन्नु पर्यो होइन त। अब हामीले चाहिँ मायनी यात्ताको त भनेको पहिले गरेको कुरा होइन, मायनी यात्ताको त ओ त्यही नै नि इदासु, त्यही नै नि भनेको एकदम पोलाइट रूपमा भन्न थाल्दाखेरि भन्नु पर्दाखेरि साकिदात्ते। फरक यति मात्रै हो, अगाडि गरेका कुराहरू विगतमा गरेका कुराहरू भन्नु पर्यो भने साकिदात्ते, अब यसपछि हुने कुराहरू होइन, यसपछि यारुकुतो कोरेकारा यारुकुतो भन्नु पर्यो भने नि साइसिते। ल, फरक यति मात्रै हो, विगतको र अब यसपछिको भन्ने कुरा मात्रै छ। ल, अब यसको सेचुकु छ नाउन नि साइसिते अथवा साइसी अथवा साइसिते वा अथवा साइसिते नो पनि परेको हुन्छ। साइसिते नो आयो भने नाउन सँगै आउनुपर्छ है। भव भने जिस्योकै नि साइसिते, साइसी, साइसिते वा अथवा साइसिते नो पनि युज गर्न मिल्छ। यसको पनि त्यही हो, नो आउने बित्तिकै फेरि नाउन सँगै आउनुपर्छ, यति हो है त। ल, यति कुरा बुझ्यौँ भने अब रेभुन हेरौँ। न्युगाकु नि साइसिते हिचुयोना स्योरुई ओ तेइसिचु सिते कुदासाई भनेको भर्ना गर्नु अघि आवश्यक कागजात बुझाउनुहोस्। गर्नु अघि अथवा गर्ने बेला भन्दा पनि हुन्छ अथवा भर्ना गर्ने अवसरमा भन्दा पनि हुन्छ। यो साइसिते भन्ने बित्तिकै यो विगतका कुराहरूलाई भन्दैन, अब यसपछि गर्ने कुराहरूको लागि तयारी के छ त त्यसलाई चाहिँ व्यक्त गर्दछ। भन्नुको मतलब अब यसपछि गर्ने न्यु गाकुको लागि होइन, भर्ना गर्नको लागि भर्ना गर्नु अघि अथवा भर्ना गर्ने बेलामा हिचुयाउन आवश्यक सोरुई कागजातहरू सबमिट गर्नुहोस्, बुझाउनुहोस् भन्दैछ। अर्कोले भन्छ मेनसेचु नि साइसिते। मेनसेचु भनेको इन्टरभ्यूको लागि अथवा इन्टरभ्यू गर्ने बेलामा अथवा लागि भन्दा पनि इन्टरभ्यू गर्ने बेला अथवा इन्टरभ्यू गर्ने अवसरमा हैन, ल अथवा इन्टरभ्यू गर्नु अघि भने पनि हुन्छ है त। इन्टरभ्यू गर्नु अघि रिरेकिस्यो हो वासुरी नाइ यौनी सितेकुदासाई। इन्टरभ्यूमा जानु अघि अथवा इन्टरभ्यू गर्नु अघि आफ्नो बायोडाटा रिरेकिस्यो भनेको सिभी चाहिँ के त नभुल्नुहोस् भनेर भन्छ। अब इन्टरभ्यू भनेको भएको छैन, अब यसपछि हुनेवाला रहेछ इन्टरभ्यू। अब कहिले हुने हो, आजै हुने हो कि अथवा भोलि हुने हो कि जहिले भए पनि यसपछिको कुरा जनाउने हो कि साइसितेले है त। त्यही भएर इन्टरभ्यूलाई के त त्यसको तयारी स्वरूप चाहिँ तपाईँले गर्नुपर्ने जुन चाहिँ रिरेकी छ त्यो चाहिँ नभुल्नु होला है त भन्न खोजेको। अर्कोले भन्छ किग्यौ सुरु नि साइसिते। अब किग्यौ सुरु भनेको काम व्यवसाय गर्नु होइन, व्यवसाय सुरु गर्नु अघि अथवा व्यवसाय सुरु गर्ने बेला हो रिस्क हो ज्यूबुन नि कौर्यो सुबेकिदा भनेको रिस्क भनेको रिस्क जोखिम चाहिँ राम्रोसँग ज्यूबुन भन्छ होइन, ज्यूबुन भनेको प्रशस्त राम्रोसँग धेरै होइन, जोखिम चाहिँ राम्रोसँग होइन धेरै विचार गर्नुपर्छ, कौर्यो सुबेकिदा विचार गर्नुपर्छ भनेर भन्छ है त। ल यो सुरु गर्नु अघि भने पनि भयो अथवा सुरु गर्ने बेला भने पनि भयो होइन, यसरी बुझ्छ। अर्कोले भन्छ न्युस्या सुरु नि साइसी। अब साइसी पनि प्रयोग गर्न मिल्छ, साइसितेको ठाउँमा साइसिते वा पनि प्रयोग गर्न मिल्छ। यहाँ वा प्रयोग गरेका छौँ होइन, यहाँ साइसिते प्रयोग गरेका छौँ, जे पनि प्रयोग गर्न मिल्छ। न्युस्या सुरु नि साइसी कम्पनीमा प्रवेश गर्नु अघि अथवा कम्पनीमा प्रवेश गर्ने बेला, कम्पनीमा प्रवेश गर्ने अवसरमा अनि के त खाइस्यानो रिनेनी चुइते मानान्दा कम्पनीको होइन, त्यसको अब कम्पनीको कुरा गरेपछि कम्पनीको दर्शनबारे अध्ययन गरे होइन त, मानान्दा भनेको सिकेँ भन्न खोजेको। ल अब अर्कोले भन्छ के कोन्सुरु नि साइसिते, साइसिते नो लाएको छ है त। साइसिते नो भनेपछि विवाह गर्ने बेलाको, विवाह गर्नु अगाडिको, अगाडिको भने पनि भयो बेलाको भने पनि भयो, विवाह गर्नु अगाडिको ते सुजुकी वा सियाकुस्योदे ओकोनाइमास आवश्यक प्रक्रिया चाहिँ नगरपालिकामा गरिन्छ भनेर भन्छ। भन्नुको मतलब अब यहाँ नो लागेपछि पछाडि नाउन आउनै पर्छ भन्ने कुरा बुझौँ। साइसिते नो ते सुजुकी भनेको प्रक्रिया भन्ने कुरा आयो। ल यसरी बुझौँ है। अब आजको लागि सिकुदाई छ दीक्षान्त समारोहको अवसरमा शिक्षकलाई धन्यवाद दिन्छु। दीक्षान्त समारोह भनेको सोचिग्यौ सिकी है त। सोचिग्यौ सिकीको अवसरमा अथवा सोचिग्यौ सिकी गर्ने बेलामा अथवा सोचिग्यौ सिकी गर्नु अगाडि जे भनेर बुझ्दा पनि हुन्छ, शिक्षकलाई धन्यवाद दिन्छु भन्ने कुराहरूलाई हामीले के त यो सिकुदाई गर्नु पर्यो। ल अब तपाईँले चाहिँ यो कुरालाई प्र्याक्टिस गर्नुहोस् अनि कमेन्ट गर्नुहोस् है त। ल मिनासान गामबाते गर्नुहोस्। ल यसै गरी अर्को ग्रामर रहेको छ नि आतारी है। अब यो नि आतारीले अर्थ के दिन्छ त गर्ने बेला अथवा गर्नु अघि अथवा डडडड को अवसरमा अथवा को सन्दर्भमा भन्ने अर्थ दिन्छ। सर्टकटमा भन्नुपर्दा यसले पनि सुरु तोकी नै भन्दो रहेछ के। सुरु तोकी भनेको गर्ने बेला। अब यहाँ गर्ने बेला भनेर हामीले सुरु तोकी यो अहिले भर्खर पढेको नि आतारीले पनि गर्ने बेला भन्ने अर्थ दियो, योभन्दा अगाडि पढेको साइसितेले पनि गर्ने बेला भन्ने अर्थ दिँदो रहेछ भने योभन्दा अगाडि अझ जस्ट अगाडि साकिदात्तेले पनि कुनै कुरा हुनुभन्दा अगाडि अथवा गर्नु पहिला भन्ने अर्थ दिन्थ्यो। त्यस्तै त्यस्तै अर्थ मिल्छ। अब साकिदात्तेले चाहिँ विगतमा भएको केही कुरालाई जनाउँदछ, केही कुरा विगतमा हुने भएका कुराहरूलाई हैन, त्यो काम गर्नुभन्दा अगाडि यसो यसो भयो भनेर व्यक्त गर्ने भयो साकिदात्तेले। अब साइसितेले के अर्थ दिने भयो त भने अब अहिले वर्तमानमा अथवा भविष्यमा यसपछि अहिले अथवा यसपछि हुने कुराहरूमा हैन, त्यो काम चाहिँ गर्नु अघि अथवा त्यो गर्ने बेलामा चाहिँ यसो यसो गर्नुपर्छ, यसो यसो गरिन्छ भनेर व्याख्या गर्ने भयो भने अब नि आतारीले पनि त्यस्तै अर्थ दिन्छ, गर्ने बेला नै भन्ने अर्थ दिन्छ अथवा त्यसको अवसरमा भन्ने अर्थ दिन्छ। यो चाहिँ के बुझ्नु पर्यो भने यसले विगतको कुरा पनि गर्छ, यसले भविष्यको कुरा पनि गर्छ, सबै कुरा गर्छ के, भूत वर्तमान भविष्य सबै कुरालाई प्रयोग गर्छ, यसले सबै कुरालाई समेट्छ, जस्तो बेलामा पनि यो प्रयोग गर्न मिल्छ। अब साकिदात्ते भन्यो भने हामीले विगतमा भएका कुराहरूलाई मात्रै प्रयोग गर्न मिल्छ फेरि है। अनि साइसिते भन्यो भने योभन्दा पछि हुने कुराहरूलाई हैन, योभन्दा पछि हुने कुराहरूको लागि प्रयोग गर्न मिल्छ भने नि आतारीले चाहिँ विगतको पनि भविष्यको पनि अहिलेको पनि जुनसुकैमा पनि प्रयोग गर्न मिल्छ। ल, अर्थ के हुँदो रहेछ त? सुरु तोकी गर्ने बेला अथवा गर्नु अघि पनि भन्न मिल्यो, त्यसको अवसरमा पनि भन्न मिल्यो, सन्दर्भमा पनि भन्न मिल्यो। केही विशेष काम सुरु गर्दा वा गर्ने अवसरमा प्रयोग गरिने औपचारिक अभिव्यक्ति हो। औपचारिक एकदमै पोलाइट। अब हामीले सामान्य भन्दाखेरि सुरु तोकी भन्थ्यौँ, अब नि आतारी भन्यो भने अलिकति औपचारिक भयो। यसलाई भूत, वर्तमान र भविष्यमा प्रयोग गर्न मिल्छ। अब मैले यो यहाँ किन लेखेको भन्दाखेरि योभन्दा अगाडिका दुईटा जुन पढेका छौँ नि, साकिदात्ते भूतमा विगतमा भएका कुराहरूलाई प्रयोग गर्न मिल्छ, साइसिते भन्यो भने योभन्दा पछि हुने कुराहरूलाई प्रयोग गर्न मिल्छ भने नि आतारी चाहिँ सबैमा प्रयोग गर्न मिल्छ भन्ने कुरा यति बुझिदिनु भयो भने क्लियर। अब यसको शेषजुको छ नाउन नि आतारी अथवा नि आतात्ते अथवा नि आतात्ते वा अथवा नि आतात्ते नो, जुन जे प्रयोग गर्दा पनि हुन्छ। नो आइसक्यो भने फेरि नाउनसँगै आउनुपर्छ भन्ने कुरा बुझौँ। भव भने जिस्योकै है त, जिस्योकै नि आतारी, नि आतात्ते, नि आतात्ते वा नि आतात्ते नो जे पनि प्रयोग गर्न मिल्यो। ल, अब यसको रेबुन हेरौँ। पहिलो रेबुन छ निहोनी रिउगाको सुरु नि आतारी खाजोकुतो ताकुसान हानासी आत्ता। भन्नुको मतलब जापानमा हैन, रिउगाको सुरु भनेको जापान अध्ययन गर्नु जानु अगाडि, गर्न जानु अगाडि भनौँ न, जापान अध्ययन गर्न जानु अघि अथवा जाने बेला भने पनि हुन्छ, अथवा जापान अध्ययन गर्न जाने अवसरमा भने पनि हुन्छ, जापान अध्ययन गर्न जाने सन्दर्भमा भने पनि हुन्छ हैन। के गर्यो त? खाजुकुतो ताकुसान हानासियात्ता परिवारसँग धेरै छलफल गरे भन्छ है। ल, यसको चाहिँ एउटा कुरा भयो। अब अर्कोले भन्छ याकुसोकु ओ मुसुबु नि आतात्ते वा। अब यहाँ ते वासँग प्रयोग भएको छ हैन। मुसु के भन्छ, याकुसोकु भनेको बाचा, सम्झौता हैन त। मुसुबु भनेको बाँध्नु अथवा सम्झौता गर्नु भन्ने अर्थ लाग्छ। मुसुबु मात्रै भन्यो भने बाँध्नु भन्ने अर्थ लाग्छ केही कुरा हैन। अब कुराको हिसाबमा आयो भने कुरा गर्नु भन्ने भयो। सम्झौता गर्ने बेला अथवा सम्झौता गर्नु अघि अथवा सम्झौता गर्ने अवसरमा के त नाइयो ओ यकु खाकुनिन सिते कुदासाई। अब नाइयो भनेको त्यहाँभित्र भएको कन्टेन्ट के छ, लेखेको कुरा। अब सम्झौता हो भने, लिखित सम्झौता हो भने अब त्यसको नाइयो के छ, के को बारेमा लेखिएको छ, सबै कुरा पढेर खाकुनिन गरेर गर्नुहोस् भन्न खोजेको। ल, अब नि आताते वा भन्यो, नि आताते वा भने पनि ठिक छ, नि आतारी भने पनि ठिक छ, जे पनि युज गर्न मिल्छ। अर्थ के दियो त? गर्ने बेला अथवा गर्नु अघि अथवा त्यो गर्ने अवसरमा भन्ने अर्थ दिने भयो। ल, अब अर्को हेरौँ। यसले के भन्छ भने, अहिले भन्छ भने सिन गाक्की भन्छ यहाँ। यसलाई यसको अलिकति गाक्की भनेको शैक्षिक सत्र हो। सिन गाक्की नो, अब यसलाई चाहिँ खाइसी है, यसको पनि यो खाता राखौँ गोमेनले। सिन गाक्की नो खाइसी नि आतारी, नयाँ सत्र सुरु गर्ने अवसरमा, नयाँ सत्र सुरु गर्ने बेलामा, नयाँ सत्र भनेको शैक्षिक सत्र भनौँ है गोमेन। यसलाई चाहिँ हामीले चाहिँ यसलाई शैक्षिक होइन त, अब गाक्की भनेको शैक्षिक सत्रको कुरा हो। त्यसले गर्दाखेरि नयाँ शैक्षिक सत्र सुरु गर्ने अवसरमा, सुरु गर्ने बेलामा, सुरु गर्ने अघि भने पनि हुन्छ, सुरु गर्नु अघि के गर्ने त? जेनको सिउखाइगा हिराकारेता भनेको, जेनको सिउखाई भनेको विद्यालय सभा, हिराकारेता भनेको ओपन गरियो, सञ्चालन गरियो होइन त, आयोजना गरियो भन्ने कुरा गर्यो। नयाँ सत्र, नयाँ शैक्षिक सत्र सुरु गर्ने अवसरमा अथवा सुरु गर्नु अघि जे भने नि हुन्छ है त। ल, अर्को छ केक्कोन सिकिनो जिउनबी नि आतात्ते, नि आतारी, नि आतारी, हामीले नि आतात्ते वा पनि पढ्यौँ, अब नि आतात्ते छ है त। केक्कोन सिकिनो जिउनबी विवाहको, विवाह समारोहको तयारी गर्दा अथवा तयारी गर्नु अघि अथवा तयारी गर्ने अवसरमा के त सिन्जोकुतो नो के भन्छ सोदानगा हिचुयो देश भनेको तपाईँको सिन्जोकु भनेको आफन्त, आफन्तसँगको के छलफल चाहिँ आवश्यक हुन्छ। विवाहको तयारी गर्दा अथवा तयारी गर्ने अवसरमा, तयारी गर्नु अघि जसरी बुझ्दा पनि हुन्छ है। ल, अब अर्कोले भन्छ न्युस्या सिकेन नि आता तेवा, कम्पनीको परीक्षा, न्युस्या सिकेन भनेको कम्पनीमा छिर्ने एउटा परीक्षा भयो होइन, त्यो परीक्षा दिनु अघि अथवा परीक्षा दिने बेलामा जिउबुन्ना ताइसाकुगा मोतोमे रारेरु भन्छ हैन। भनेको कम्पनीको परीक्षा दिनु अघि प्रशस्तै तयारी गर्नुपर्छ, धेरै तयारी गर्नुपर्छ भन्ने अर्थ दियो। अर्कोले भन्छ सिन्स्यौहिन नो हाचुबाई नि आताते नो अब हाप्यो खाइगा ओकोनावरेता भन्छ। आताते नो भइसकेपछि पछाडि नाउनसँगै आउनै पर्छ भन्ने अर्थ दिएको हो। सिन्स्यौहिन नो हाप के भन्छ हाचुबाई नि आताते नो नयाँ उत्पादनको बिक्री गर्नु हैन। सिन्स्यौहिन भनेको नयाँ उत्पादन, नयाँ उत्पादन बिक्री गर्नु अघिको अथवा बिक्री गर्ने बेलाको भने पनि हुन्छ अथवा बिक्री गर्ने अवसरको के त यसले भन्छ हाप्यो खाइगा ओकोनावरेता। अब यो चाहिँ हाप्यो खाइ भनेको एउटा प्रस्तुति गर्ने एउटा कार्यक्रम भनौँ न, कार्यक्रम गरियो भनेर बुझिन्छ। अर्कोले भन्छ हिक्कोसी सुरुनी आतारी। हिक्कोसी सुरुनी आतारी भनेको घर सर्ने अवसरमा अथवा घर सर्ने बेलामा के त ताकुसानो निमोचु हो सेरीसिता, धेरै सामानहरू सेरी गरे, म्यानेजमेन्ट गरे, मिलाएँ हैन, अथवा मिलाउनु पर्यो, मिलाएँ, जे भनेर बुझ्दा पनि हुन्छ। ल अब आजको लागि रेन्सियो अथवा सिकुदाई भनौँ, इन्टरभ्यूको अवसरमा अथवा इन्टरभ्यू गर्नु अघि बायोडाटा तयार गर्नुहोस् भनेको रहेछ। कुमेन्ने यो चाहिँ हामीले माथि लेखेको त छैन नि हैन। ल यो तपाईँहरूको के त होमवर्क है त। सिकुदाई इन्टरभ्यूको अवसरमा आफ्नो सिभी रिरेकिसियो तयार गर्नुहोस् भनेर भनेको छ। ल आजको यो हामीले चाहिँ आतारी अथवा नि आतातेको प्रयोग गरेर एउटा चाहिँ होमवर्क तपाईँको लागि कमेन्ट गर्नुहोस् है त। ल।